यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज नि अलिकति, दाइले सम्झाउँदैछ क्या।
गीत बन्द गरिदिनुहुन्छ? ल केटी भाइलाई हामीले काउन्सिलिङ दिनुपर्ने भयो रमेश।
हो होइन, म केटी त मेरो फेभरेट हो।
अलिक यता फर्किन।
ओए
मैले बाग्रो दाईको जति हेरेछ सबभन्दा फेभरेट चाहिँ केटी अनि दावा
हो
त्यसो भए केटीलाई हामीले आज के भन्छ त्यसलाई, काउन्सिलिङ दिनुपर्ने भयो।
फेभरेट।
लु त काउन्सिलिङ गरौँ त,
केटी के समस्या भयो?
कसरी चाहिँ सुधार्न सकिन्छ भनेर त। ल
के समस्या छ?
के टेन्सन पऱ्यो भन्ने कुरा हो कि मेन चाहिँ।
एक्ज्याक्टली।
गुड हो जहिले पनि नि, त्यो चाहिँ होइन। यस्तो क्या
बिहान उठ्ने बित्तिकै के गर्नु मन लाग्छ? बिहान उठ्ने बित्तिकै के गर्नु मन लाग्छ?
रक्सी खानु मन लाग्छ भन्न भन्छ र।
नढाँटी भन दाइ, प्लिज इन्टरफेयर नगर्नु हामीलाई।
अँ म गर्दिनँ।
काउन्सिलिङको बिचमा तपाईँ बोल्नु पाउनुहुन्न प्लिज।
ए हो, अँ ल ठिक छ ल।
बिहान उठ्ने बित्तिकै के गर्नु मन लाग्छ?
फेरि सुत्नु मन लाग्छ।
प्लिज भन्नुहोस्।
मलाई चाहिँ केही गर्न मन
सही, यो चाहिँ खतरा। अब त्यो के गर्न मन लाग्छ, त्यो के गर्न भएन नि त। तर तपाईँले खानुभयो कि खान चाहिँ भएन नि त्यो बेला।
अँ त्यो चाहिँ हो, हो हो।
केही गर्न मन लाग्दैन भने चाहिँ होइन दाजु, खाना पनि भएन।
हो नि,
खानु त म पनि खान्छु, म पनि खान्छु केटी, रन्काएर खान्छु, तर घाम डुबेपछि सबै काम आजको भ्याए पछाडि ठ्याक्क अलिकति खाँदा समस्या भएन।
सूर्य चाहिँ हुनु भएन।
त्यसरी त हाम्रो रमेश दाई एक्स रोमियो बाघ जोडाले पनि खानुहुन्छ। आफूलाई देखाउनुहोस्, तपाईँ आफूलाई देखाउनुहोस्।
म पनि खान्छु।
बेलुका ट्वाच्च हान्नुहुन्छ कि हुन्न?
अँ पक्का नि यति खान्छु है।
त्यो त औषधि हो नि त है।
हो अँ
अब यता देखाउनुहोस्। अझै हामी के गर्ने फेरि? बेलुका घाम डुबेपछि मात्र खाने?
एक दुई दिन गाह्रो हुन्छ होइन, त्यसपछि फेरि इजी हो।
अँ अँ।
त्यो त सिद्धान्त हुन्छ कि।
ओके साथीहरू, अब चाहिँ हामी बाटो लाग्न आँट्यौँ। यो 60 मेन है, जडिया रक्सिया बिहानै लाएर आएको छ होइन।
हो दाइ,
आज चाहिँ यसलाई सुधार्ने कार्यक्रमको लागि हामी अघि बढ्दैछौँ है। यसलाई आज पुरा एक्सर्साइज गराएर यसको पेलन दिएर बोसो निकालेर तेरो रक्सी सक्सी पुरा हटाउने आज। सो अब हामी बाटो लाग्ने बित्तिकै तँलाई त्यो रक्सी लागेको मात हटाउनुको लागि तयार छ?
हो दाइ,
तयार छ कि छैनस् मात हटाउनुको लागि?
तयार हो दाइ।
अघि एकपल्ट मातेको टाइपको हाँसिदे, हाँसिदे हेरे त
ल हाल्नु न दाइ।
दारू मास्टरलाई त लु चढ। यो सकरी पनि ठ्याक्कै यतिखेर आइदिनु पर्ने। कहिले भनेको
हजुर,
दारूको नसाले के गर्यो अरे?
दारुको नसाले आज है 60को हानेको छु नि त मैले।
कुकुरले गुनो खाइ मैले खाएको छु भने, कुकुरले गुनो खाइ मैले खाएर हिँडेको छु भने
हजुर, 60को खाएर हिँडेको छु होइन। आज चाहिँ यता हिँडेको छु है।
को माथिको देखाइदिनु।
आज चाहिँ हामी धरान आइसकेको छौँ होइन। आज कहाँ लानुहुन्छ थाहा छैन। आज चाहिँ मैले 60को हानिरहेको छु। अब दाइले कहाँ लानुहुन्छ थाहा छैन मलाई होइन।
गोटेको तालमा आइपुग्यो
हजुर,
गोटेको तालमा आइपुग्यो।
आज 60को तालमा आइपुगेँ म यहाँ होइन।
अगाडि देखाइदियो,
अब दाइले कहाँ लानुहुन्छ?
अगाडि देखाएको उता पानी पनि पर्नु आँटेको उता हौ, पानी पनि पर्नु आँटेको केटा।
हो दाइ।
पानीमा पऱ्यो भने चाहिँ फेरि तेरो के हुन्छ अरे, किन हराम हुन्छ। ओ तेरी ठोक्नु पो खोज्छ त यिनीहरूले त। ल खोइ त
घडीवाला टावर हो यो चाहिँ,
हरियोवाला
घडीवाला।
कहाँ छ घडी चाहिँ?
ओ
त्यसको काँटा त निस्किसकेको छ त्यहाँ। के हो यो भिडमा त तल झन् माप लागेन।
हजुर,
यो भिडमा तल झन् माप लागेन।
लागेको छैन दाइ।
खोइ घडीवाला टावर काँटा देखाएको त्यहाँ छ कि छैन? छ कि छैन अन्त काँटा?
छ दाइ।
एउटा काँटा झरियो त। अब हामी कता गयौँ? यता पुतली जानु। मामाहरूलाई तल जिम्मा लगाइदिनु क्या। अन्धाधुन्दामा मातेको तालमा आज चाहिँ यसको मात हटाउनु भनेर मैले लिएको थिएँ है। यो चाहिँ परिरहेको छ। अहिले चाहिँ हामी यहाँ टक्क हामी कहाँ छौँ, स्टुडियमदेखि अलिकति तलतिर आएको छौँ है, लिङ्गाबारीमा। र आज हामी यहाँ एकछिन भाइसँग भेट्छौँ, त्यसको बादमा रमाइलो गरेर फेरि जानेछौँ।
पुस गर।
ल है, स्पेसल है भाइहरू चाहिँ
खै दाइलाई म कस्तो दाइलाई ढोक्छु यार म।
काठमाडौँदेखि आएको थियो, त्यो भएर चाहिँ ल एम्बो डबल है।
खै दाइ ढोकेँ म फेरि त्यो कल्चर भने पछाडि I die for culture.
ल यता हाम्रो
राम्रो हो त्यो।
आज के गर्ने दाइ?
आज तिमीहरूको विचार हो।
तपाईँले भ्लग पनि सुरु गर्नुभएछ आज। लेट्स दाजुभाइ पानीपुरी च्यालेन्ज हान्ने हो नत्र
त्यसो गरौँ न।
हानिदिउँ हानिदिउँ के छ यहाँ छ नि पानीपुरी किराई, म खान नसके यसले सघाउँछ नि त है।
भरेतिर होइन।
यता हाम्रो अन the स्क्रिन है,
tag team खेलौँ न त भाइ,
हेलो रिकेश।
हाम्रो रुङमाङ भ्लगमा चाहिँ देखिराख्नु भएको थियो होला, उसको पनि पर्सनल च्यानल होला है।
ट्याग टिम खेलौँ न त।
यता चाहिँ हाम्रो director.
ठिक छ, मलाई नि पहिला रुङमा भ्लगमा देखिरहेको।
Okay, nice to meet you है सबजनालाई। बारी चाहिँ एकदम फेमसै हो होइन, मलाई पहिलेदेखि आउने इच्छा थियो, त्यहाँ राखेर आइजन। जस आज आइँदैछ है भाइहरूसँग एकछिन यहाँ हामी बस्छौँ है। गर्मी भएको बेला केटाहरूले जुस सुसहरू हान्छ यहाँ, रक्सी हानेको जुस हानेको।
अलिकति अब हेरौँ,
ल यस्तो रहेछ यहाँ चाहिँ, दामी रहेछ।
रमाइलो छ नि ठाउँ त।
तिमी पहिले आएको यहाँ?
हिजै आएको म चाहिँ
ए हिजो रहेछ, त्यहाँनिर गइसकेको छ टुर गरियो।
फोटोभरि।
म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर चाहिँ। ल कहाँ गयो हाम्रो राजा आउँदैछस्?
यिनीहरूलाई यो थाहा रहेन। ए रिकेश पाकेको रहेछ।
हो ओ यार, यो ट्राई
किची
यी तिम्रो हाइटलाई पनि भेट्छ।
गर्नुपर्ने हो। हो
लु त
किची भनेको यिनीहरूले नचिनेर हिजो न खाउ त, क्वाप्प खाउ न।
क्वाप्प
टेस्ट
अर्को रहेछ यार, प्यासन क्यारामल
गुलियो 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 कि अमिलो हो?
गुलियो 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 हुनुपर्ने, गुलियो हुनुपर्ने हो।
हेजलनट फ्लेभर आयो यार,
यता पनि देऊ न, यता त खान्छस्।
ट्राई गर्नु न।
यसको चाहिँ अलिकति हटाउनु पर्ने छ। ल हान्दै त, तर टेस्ट हानेको छ अरू बेला?
हेजलनट फ्लेभर छ, दामी छ।
हानेको।
हो
ए त्यसले त दिइसकेको छ नि। ओके, अब 2 वर्षपछि हाम्रो भेट है। फर्स्ट हन्टमा चाहिँ 2 वर्ष नि, तिमी त्यो धानचरी हन्टिङको लागि आएको थिएन एकपल्ट?
2 वर्ष, 2 वर्ष भइसक्यो। 2 वर्ष भइसक्यो है।
धानचरी हन्टिङ पछि आज हाम्रो 2 वर्षपछि भेट भएको छ। दाजुभाइ आफ्नै घरको है, दाजुभाइ भएपछि ऊ उतातिर बिजी, म यतातिर बिजी, त्यही भएर आज चाहिँ हामी यसको मात उतार्नु भनेर चाहिँ लिएर आएको थिएँ। तैँले नमस्ते गरिसक्यो नि दाजुलाई?
गरिसक्यो केटोले।
गरेको दाजु।
ए गरिस् के हो? अनि यो लिङबारीमा चाहिँ साह्रै गर्मी भयो भनेर चाहिँ केटाहरू ल एकछिन पानी सानी पिउँ भनेर चाहिँ आएको थियौँ है। सो त्यो हो, आज हामी यहाँ दाजुभाइ बस्नेछौँ र भाइको टिमहरूसँग हामी भेट गरेर चाहिँ हामी धेरै गफहरू गर्नेछौँ, रमाइलो गर्नेछौँ। र आज रुङमाङ भ्लग र एक्सरोमी बागडोडाको एउटा फ्रेममा देख्नु पाउँदा पनि तपाईँहरू धेरै खुसी हुनुभयो होला र धेरैले हेर्नुहुन्छ होला रुङमाङ भ्लग पनि र एक्सरोमी बागडोडा पनि। र त्यही हो, सबैलाई यही भन्न चाहन्छु कि सबै हामी पनि इन्जोय गर्नेछौँ, तपाईँहरू पनि इन्जोय गर्नु होला।
त्यही हो, 2 वर्ष भइसकेछ धानचरी हानेको होइन।
केही छ
अनि लाइक अर्को कुरा चाहिँ के छ भने मलाई स्पेसल साउट आउट दिनु मन लागेको चाहिँ तपाईँहरूले आउटडोर गोर्खालाई चाहिँ माया गरिदिनु पऱ्यो। आउटडोर गोर्खालाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो होइन त दाइ?
त्यहाँ पनि
सोलो चाहियो है मलाई दाइ, 15 दिन 20 दिन गायब भएको भिडियो चाहियो मलाई।
कोसिस गर्छु है एकदम, त्यो त
15 दिन 20 दिन चाहिँ ट्याम्केको घना जङ्गलमा क्रेजी हुन्छ नि।
त्यहाँ पनि जानेछु पक्का है, त्यहाँ दामी हुन्छ नि।
टेन्ट लगो होइन, 15 दिन त्यहाँ बस, आमा 15वटा भिडियो।
फेरि लोकेसन हेर्नु न कस्तो दामी छ त्यहाँनिर होइन।
ट्याम्के त त्यहाँ त बाघै आउँछ नि दाइ।
अब हाम्रो बाजेहरूले सिकार खेल्ने ठाउँ हो नि त त्यहाँ, मैले अस्ति पनि देखाइसकेको छु हाम्रो एक्सरोममा।
त्यो त अनि तपाईँ बस्नु सक्नुहुन्छ ट्याम्केमा 15 दिन?
सकिहाल्छ नि, किन सकिहाल्नु, अरे मजाले नि अनि आगो बाल्नुपर्छ सबैभन्दा ठुलो कुरो क्या।
अनि बाघ आयो भने के गर्ने?
बाघ आयो भने झटरा भने खुकुरीकैको लागि हो,
हामीले 24 घन्टा एक रात जङ्गलमा बस्ने च्यालेन्ज लिएको थियौँ होइन, पालो पालो सुतेको के बाघ आउँछ भनेर।
केटाहरू डरले क्या।
अब यी पालो पालो सुत्दै थियौँ, लास्टमा त हेरेको सब सुतिसकेको रहेछ। अनि म उठेर एकछिन कुरुवा दिएँ नि, अर्को उठिन्जेलसम्म है। अनि अर्कोलाई के खानेर उठाए, ए अब तेरो पालो भनेर भने है। बहुत डर लाग्दो रहेछ नि।
अब तिमीहरू डराउँदो रहेछ, खै हामी त डर लाग्दैन, हामी त धेरै धेरै बानी भइसकेको छौँ होइन। डाँडा काँडामा टुप्पोमा बस्ने पनि, घना जङ्गलमा पनि, खोला नालामा पनि हामी चाहिँ वाइल्ड आनन्द केटाहरू गएर बिन्दास सुत्छ, कोही ड्युटी हुँदैन त्यहाँनिर क्या, ऱ्यान्डम हुनु पऱ्यो, त्यही हो।
15 दिन चाहिँ जङ्गलमा ठ्याक्क हुन्छ नि तपाईँ बसेर। 15 दिन भनेपछि 2 दिनको एउटा भिडियो बनायो भने पनि टन्नै भिडियो निस्क्यो, रमाइलो हुन्छ हौ त्यो पनि।
निस्किन्छ, सकिन्छ।
तपाईँलाई च्यालेन्ज भयो यो मेरो त्यसो भए। ट्याम्केको जङ्गल है फेरि।
ओके, वेट गर्नु होला, आउँछ आउँछ।
त्यहाँ चाहिँ ट्याम्केको जङ्गल स्पेसली चाहिँ किन भनेको भने हाम्रो गाउँ हो ट्याम्के है, भोजपुर, अञ्चल डाँडा, अनि दाइको कता पो छ?
त्यहीँ तल हो नि,
त्यो चाहिँ हाम्रो एरिया भयो। अनि हामीलाई थाहा छ त्यहाँ साँच्चीकैको बाघ आउँछ। बाघ भन्दा नि त्यो सानोवालालाई चितुवा आउँछ।
त्यहाँ आउँछ आउँछ। चितुवा हौ, चितुवा चाहिँ फेरि खतरा हुन्छ नि त।
अनि त्यस पछाडि त्यहाँनिर निलगाईहरू पनि छ क्यारे होइन?
निलगाई छैन होला त्यहाँ, डाँडातिर हुँदैन त्यो त, प्लेन एरियामा हुने निलगाई चाहिँ।
छैन? ए मृगहरू क्रेजी क्रेजी छ, जङ्गल घना छ, हेर्दै डर लाग्दो छ।
पहिला पहिला चाहिँ है बाजेहरूले चाहिँ त्यहाँ दह्रो खायो होला।
गोठ हुन्थ्यो गोठमा बस्थे रे होइन, अनि बन्दुकै बोक्नु पर्ने रे।
मैले त्यहाँ पोरपरा गोठसो गरेको थिइनँ, त्यहाँ गएँ
हुन्छ कहाँ पो?
त्यहाँ माथि हौ टेम्केदेखि मुनि बिचमा छ नि एउटा हाम्रो फुपूहरूको रहेछ, त्यहाँ चाहिँ हाम्रो बाजेहरू पहिले जानुहुन्थ्यो अरे क्या, त्यहाँ होल्डिङ पोइन्ट।
ए
त्यसको बादमा हामी जान्थ्यौँ। यता आजभोलि चाहिँ त्यस्तो हुँदैन है, त्यो कथा मात्रै हुने भयो, त्यही हो।
तर यो च्यालेन्ज चाहिँ हेर्नु मन छ भने कमेन्ट गर्नु होला है साथीहरू। दाइको अहिले I know family कारणले गर्दाखेरि दाइले अहिले नमिल्दा होइन, बिस्तारै इभेन्चुअली
आउँछ आउँछ आउँछ, बिस्तारै आउँछ है। ल ओके, सिधा बस्नु हौ, त मातेर के हो क्या, हेर न, सिधा बस्छ।
यो भाइ यो भाइ हाम्रो भाइलाई लानुभयो भने भाइ त
ए म त दिइरहेको छु, हेर न। को छ, को पो जोडी भन्दै थियौ, को पो जोडी भन्दै थियौ?
हजुर के चाहिँ भन्नु?
जोडी हो, यसको जोडी भन्दै थियौ नि, लिएन आज?
ए चन्दु त कहाँ धरानमा थियो अस्ति काठमाडौँ आइदिएर, हामी यता आउँदैछौँ भनेको ऊ काठमाडौँ पुगिरह
तैँले भन्दैन त चन्दुलाई, के भन्छस्? धेरै धेरै।
बोल्नै सकिरहेन यार भाइ त। तर तिम्रो जोडी छ, चिन्ता नलिए, क्यामेरा समातिरहेछ त्यहाँ। देखाइदेऊ भाइ आफूलाई, देखाइदेऊ। हाँसी मजाको सबै, तर जे होस् आज दाइलाई धेरै पछि भेटेर खुसी पनि भयो, खुसी पनि लाग्यो।
ल
अब हामी घरकै दाजुभाइ पनि भेट भइराख्दैन होइन।
हो नि, अब के भन्नु, आफ्नो कारणले गर्दाखेरि त्यस्तै हो। यहाँभित्र चाहिँ यस्तो दामी रहेछ है, किनभने मै आएको थिइनँ है। यस्तो दामी प्लिक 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 भएको है, हामी फर्स्ट टाइम छिरेको। अनि यो चाहिँ तिर्खा लागेर बिजोग छ है। अनि यहाँभित्र चाहिँ जुन चाहिँ हामीले सर्भाइभलमा बनाउने टाइपको हटहरू चाहिँ धेरै धेरै देख्न सक्नुहुन्छ। एकछिनमा म सो गर्छु। अनि यहाँभित्र चाहिँ यस्तो है दामी दामी हटहरू रहेछ। अनि यो चाहिँ फेरि स्टेज है साथीहरू। ल
के सोचिरहेको होला निश्चल? के सोच्दैछ भाइले?
रेस्ट सोच्दैछ।
होइन ध्यानमा होला हौ, यो त मेडिटेसन होला।
होइन ठिक छ यार, तर रेस्टिङ यस्तो रेस्ट गर्न सक्नु भनेको त खतरा स्किल हो नि brother. I wish I could. Adaptation भन्छ क्या दाइ यसलाई चाहिँ। I wish.
बाहिर
Improvise, adapt, overcome. हो कि दाइ?
क्रेजी हानेको छ यार मेरो भाइ।
घाम कस्तो लागेछ बाहिर, हामी थाहै छैन क्या।
जाउँ न, हामी सरप्राइज गरौँ न, यसो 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 गरौँ न, जुरुक्क उचालिदिने बोकिदिने।
होइन, भाइ म त नगरौँ होला बिचरा।
हो ल ठिक छ, होइन जुरुक्क नउचाल।
फोटो खिच्नु नि, थम्बनेल हुन्छ नि।
ल जाउँ बाहिर। के भयो?
भइहाल्यो माइक।
ल है साथीहरू, अहिले चाहिँ हामी यहाँ आयौँ है,
कस्तो भयो त है? रमाइलो भयो?
एकदम दामी भयो है।
अब क्रेजी हान्नुपर्छ यहाँ खाना होइन दाइ?
त्यहाँ हेर न पछाडिको याकहरू हिँडेको ठाउँमा कस्तो दामी त्यहाँ ब्याकग्राउन्डमा आम्बो। ल ठिक छ, अहिले हामी गुरुङ बिबिक्यू त्यो हो। आजको दिन चाहिँ हामी खासमा चाहिँ यसलाई सुधार्ने हिँडेको क्या म भाइ।
हजुर।
आज कस्तो भयो त घर त छतमा लडिरहेको थियो, धुलो धुलो सेतो लगाएर।
के भयो केटी भाइ, के समस्या भयो भन त मलाई।
के हो भन् त भाइ, दाइलाई भन्दै यसरी भन्दैन दाइलाई, यता आइज।
मलाई भन न। विकेश आऊ त, केटी भाइलाई सम्झाउनु पर्ने भयो हामीले।
ए गीत बन्द गरिदिनुहुन्छ?
यहाँ आइज न, यहाँ आइज न, यहाँ आइज न, अलिकति दाइले सम्झाउँदैछ क्या,
ल केटी भाइलाई हामीले काउन्सिलिङ दिनुपर्ने भयो रिकेश।
हो होइन, म केटी त मेरो फेभरेट हो।
अलिक यता फर्किन।
ओए
मैले बागजोडा दाईको जति हेरेछ सबभन्दा फेभरेट चाहिँ केटी अनि दावा
हो
त्यसो भए केटीलाई हामीले आज के भन्छ त्यसलाई, काउन्सिलिङ दिनुपर्ने भयो।
फेभरेट।
लु त काउन्सिलिङ गरौँ त, कसरी चाहिँ सुधार्न सकिन्छ भनेर त।
केटी के समस्या भयो?
ल
के समस्या छ
के टेन्सन पऱ्यो भन्ने कुरा हो कि मेन चाहिँ।
एक्ज्याक्टली?
गुड हो जहिले पनि नि, त्यो चाहिँ होइन यस्तो क्या।
बिहान उठ्नु बित्तिकै के गर्नु मन लाग्छ? बिहान उठ्नु बित्तिकै के गर्नु मन लाग्छ?
रक्सी खानु मन लाग्छ भन्न भन्छ र।
नढाँटी भन दाइ, प्लिज इन्टरफेयर नगर्नु हामीलाई।
अँ म गर्दिनँ।
काउन्सिलिङको बिचमा तपाईँ बोल्नु पाउनुहुन्न है प्लिज।
ए हो, अँ ल ठिक छ ल।
बिहान उठ्नु बित्तिकै के गर्नु मन लाग्छ?
फेरि सुत्नु मन लाग्छ।
प्लिज भन्नुहोस्।
मलाई चाहिँ केही गर्नु मन लाग्दैन।
सही, यो चाहिँ खतरा। अब त्यो के गर्न मन लाग्छ, त्यो के गर्न भएन नि त नि। तर तपाईँले खानु भयो क्या, खाना चाहिँ भएन नि त्यो पनि।
अँ त्यो चाहिँ हो हो।
केही गर्न मन लाग्दैन भने चाहिँ होइन दाजु, खाना पनि भएन।
हो नि,
खानु त म पनि खान्छु, म पनि खान्छु केटी, रन्काएर खान्छु, तर घाम डुबेपछि सबै काम आजको भ्याए पछाडि ठ्याक्क अलिकति खाँदा समस्या भएन।
सूर्य चाहिँ हुनु भएन।
त्यसरी त हाम्रो रमेश दाई एक्स रोमियो बागजोडाले पनि खानुहुन्छ। आफूलाई देखाउनुहोस्, तपाईँ आफूलाई देखाउनुहोस्।
म पनि खान्छु, पक्का नि यति खान्छु है।
बेलुका ट्वाच्चा हान्नुहुन्छ कि हुन्न?
त्यो त औषधि हो नि त है।
हो अँ
अब यता देखाउनुहोस्। आजदेखि हामी के गर्ने केटी? बेलुका घाम डुबेपछि मात्र खाने?
एक दुई दिन गाह्रो हुन्छ होइन, त्यसपछि फेरि इजी हो।
अँ अँ
त्यो त सिद्धान्त हुन्छ कि जतिले 7 बजेपछि
बिहान भई निन्द्रै लाग्दैन हो मलाई त राति।
अनि बिहान उठेपछि
ल खोइ त नि काउन्सिलिङ।
राति त खानु पाइयो नि, राति पाइयो।
राति त पाइयो, घाम डुबेपछि 6 बजेपछि त्यो चाहिँ हुनु पऱ्यो क्या।
अँ दिनमा चाहिँ खानु पाइएन।
दिनमा त काम हान्नु पऱ्यो, अरू सुत्दिने भयो होइन, निद्रा लाग्दैन भने ऊ दाइ हुनुहुन्छ यस्तो खतरा दाइ।
दाइको अफिसमा गएर सुत्दिने।
बोल न दाइहरूले त्यत्रो भन्नुहोस् त, झ्याप नभए त निन्द्रा लाग्दैन भन्छ। बोल दाइहरूले के भन्नुहुँदैछ?
तर
हुन्छ अबदेखि गर्दिनँ भन्।
ट्राई गर्नु पऱ्यो, एकैचोटि त कहाँ हुन्छ हो, ट्राई चाहिँ गर्नु पऱ्यो।
खोइ त झन् पो लाटेको काउन्सिलिङ फेल भएछ त।
काउन्सिलिङ, हामी काउन्सिलरमा फेल भयौँ क्या अलिकति।
होइन फेरि त्यो अर्को वेमा चाहिँ बागजोडा दाइले मात्र सक्नुहुन्छ, हामी सक्दैनौँ। हामीले त एज अ अडियन्स, हामी चाहिँ अडियन्स हो, हामी चाहिँ हात जोड्यौँ।
ब्याक टु you. हामी ल हामी हात जोड्यौँ।
ल यो त अलमल्ल परेछ त भाइ।
बागजोडा दाइले ठिक पार्नुहुन्छ अर्को स्टाइलले।
खोइ त बोलिदिनुहोस् त नि दाइहरूसँग।
भोक लागिरहेको छ होला, I'm sure.
तँलाई लाज लागेर हो कि डर लागेर हो कि के भएर? हँ
म त सर्लक्क ठुलो ठुलो मान्छे, एउटा कालो मान्छे छ,
लाटीको त त
एउटा विथ होइन।
नलाटिन भयो नि।
कुरा चाहिँ यस्तो छ
ए बिचरा भोकले रहेछ हौ।
भोक लागेको छ क्या। अब आउँछ त, आइहाल्यो।
ए खाना आउँछ
बिहा वान पिस
ल है ठिक छ है। अब यहाँनिर हामी त्यहाँदेखि आएर चाहिँ अब यहाँ खाना खानु
तर
होइन, हामी अनि दाइको भिडियो गर्नु।
आएको छौँ है। खानासाना खाने, त्यसको बादमा हामी
रिकेश यो किन यसरी राख्छ हो? अरू केही छैन।
फ्यान्सी थिङ, अरू चाहिँ के होइन।
एचएम हो नि त, टिचर हो,
ए हो र,
यो यो गर्दाखेरि नहलोस् भन्छ तर हल्लिन्छ, तर के
पढाउँछ नि बच्चाहरूलाई हो र। यो गर्दा नहल्लियोस् भनेर नि त,
तर हल्लिन्छ।
यहाँ चाहिँ दामी राख्दा हुन्छ, त्यो चाहिँ
त्यो चाहिँ हल्लियो, यो त खसेन नि त।
त्यो चाहिँ यो टाढा पनि भयो नि,
गुरुले अन्त त्यहाँ ढाल्ने तरिका होला नि त दुध त होइन।
प्लेट पनि भएन कि।
अब यो बोकेर ल्याउँदा खसेन नि त।
भनेर मात्रै हो।
सर तपाईँको काँटा छ ल,
त्यसो भन्नु थिएन रेस्टुरेन्टमा गएर। अरूभन्दा पनि यसको माछ चाहिँ अब अझै अलिअलि हटे जस्तो है।
अब त फ्रेस भइसक्यो नि के हो।
उद्याओस् दाइसँग फ्रेस भइसक्यो अब चाहिँ। कहाँ धुलोमा लडिस् भन्छ, लडी बडी खेलिस्। आम्मामाम हेर त। यो त अन्त टोपी त केटीले राम्रो टोपी जस्तो छ त हौ। ल केटी यहाँ राख्दा भयो, तिनजना राख्नु त। यहाँ राख्नु दाजुको
Thank you, bye bye.
ओइ छेर लाउनु अब thank you ल न हानिदिउँ न त।
दाइकोमा बेसी हाल है, दाइलाई फेरि घिउ अति मनपर्छ है।
धेरै आमामा मलाई मार्दैन छेराएर केटा। अच्छा मेरो जस्तो धेर लाउनु लगाएको
अलि भयो।
दाइसँग त्यहाँ।
दुइटा आइस
ल
कोक, दुइटा आइस। ल है त सुरु गरौँ है। हात धोएर आइसकेको छौँ हामी।
नदिई खायो नभन, यसले चाहिँ हात धोएको छ कि छैन पनि।
चामल त घिउले, भात त घिउले नै मुस्किल भयो।
तिमीले मलाई चाहिँ छेराउने भयो क्या, आम्मामा यत्रो हाल्नु।
अरे दाइ माया गरेको झन् तपाईँलाई।
ल सुरु है।
ल सुरु गरौँ।
सानो सुँगुरहरू पनि त्यो नचल्ने न कता देख्दा
लिप्दै ल्याएको सुँगुरको खाना नपाएको हो।
हो के हुन्छ
हो।
बुद्धि बङ्गाललाई टुटमा आएको नि चल्छ निकाल्नु कसरी पनि खानु जस्तो हुन्छ क्या।
ए
त्यहाँ गएर
मेरो अस्ति त्यस्तै भएको कहाँ बुद्धि बङ्गालामा लोकल कुखुरा खाएको गिजा मात्रै छ दाँत छैन, हड्डी घुवात्त चिरिदियो क्या, फुलेर यत्रो फुलेको भित्र त
निकालेँ। तपाईँ आफूले गर्नुहुन्छ नि त्यस्तो
झोल खाएर बाँच्यो नि दाइ 2 दिन त।
हजुरले पानी सर्भ गरिदिनु।
हुन्छ भन्नु त कोक पनि भनेको छु।
हजुर, आउँदै थियो कि तर
अहिलेसम्म भोकले तिनको टोकहरू हल्लिरहेको थियो।
यो के को अचार भाइ? यो
आफ्नो हजुर।
त्यसो भए ठिक छ।
अब ट्याप हान्नु पर्यो।
अहिले बल्ल बोल्यो नि
उहाँलाई त भिडियोमा पनि देखेको थिएँ मैले।
हो।
हजुर, उहाँ अनि
भनेपछि आज उसको के प्रब्लम थियो?
भाइले
हजुर
आज किन सुतिरहेको थियो?
हो, रक्सी खानुहुन्थ्यो त कहिले छोड्छ भनेर उहाँको त धेरै हेरेको मैले, उहाँको तपाईँको थियो,
हो देखिस् पत्ता लाग्यो त यहाँ भाइले पनि।
अब त केटा लाज हुन्छ है, छोड्नै पर्ने हुन्छ अब त।
जङ्गलको झर्नातिरको थियो। अनि उहाँको चाहिँ मेरो त्यो त नि
अन्त भाइ छोड्नै पर्ने हुन्छ नि त, बिहान कसले खान्छ?
उहाँले पनि त्यस्तै भन्नुहुन्थ्यो क्या, आज त धन्न नमाटेर आएछ, नत्र त जहिले माटिरहेको उहाँले भन्नुहुन्थ्यो। उहाँ तपाईँको एकदमै ठुलो फ्यान हाम्रो गाउँमा छ, मेरो काका पढ्नुहुन्छ कि।
रमाइलो मोमेन्ट भाइ।
त्यो भाइले क्या थाहा पाइदिएको है, के होला समस्या भनेको।
रक्सीको
त्यो भाइको नाम सोध्नुपर्छ अरे, सोधेन है हामीले,
हो।
साउट आउट दिनु पऱ्यो नि त।
देखिस् तँलाई कसरी थाहा पाएँ किन त्यस्तो आयो धेर रक्सी खाएर खान्छ हो।
हजुर भयो। खाँदा खाँदै याद आयो फेरि खिच्नुपर्ने खाएकै भनेर, अनि छोडेँ नि त मैले लास्टमा त।
तर मिठो नि
मिठो, एकदम मिठो भयो। भाइलाई पनि मिठो लागे जस्तो छ। यो भाइ किन स्लो मोसनमा छ?
त्यस्तै हो। यसलाई कनपटामा हान्नु हामी भिडियोमा दिन्छ मोटोले त पुरा गुड रियाक्सन दिन्छ होइन, रियाक्सन कराउँछु एकछिन त गर्छ, त्यहाँबाट चाहिँ यस्तो गर्छ
हो सेम।
कहाँ हेर्छ कि गर्छ केटाहरू चाहिँ फेरि दिइरहेको हुन्छ यता, अनि रोकीभरि दिन्छु कनपटामा।
दाइ ठिक छ? ठिक छ। अनि के हो यहाँ आउनु?
के भन्ने तँलाई त, यस्तो घाममा पनि त लडिरहेको थिएछ यहाँ।
हाम्रो त
हेर आमामामा, यस्तो घाममा
घाम त टेन्सनै छैन।
भित्र चाहिँ हाम्रो सानो प्रोग्राम थियो है, त्यो सकेर चाहिँ हामी अहिले बाहिर निस्केको छौँ। अनि यो चाहिँ बाहिर यस्तो गर्मीमा पनि लडिरहेको छ, के भन्ने
तर मलाई केडी ब्रोको त्यसमा चाहिँ बवाल है, यो सुहाउँदैन नि हामीलाई।
कला चाहिँ कला।
हो।
अँ केडी ब्रो एकचोटि चस्मा लाउनु तपाईँले।
यसलाई चाहिँ खतरा छ एकदम। एउटा गीत गाइदियो नि त ल एउटा। अहिले त गीत गाउँछु भनेर जोसमा आएको नि त।
बिचरा सयो।
चस्मा खोलेर बेसी भएछ कि
Thank you KD brother, मलाई गिफ्ट दिनुभएकोमा। तपाईँलाई केही दिन सकिनँ क्या। दामी छ तर कक्स यार, I like.
कसलाई भनेको तैँले I love you? हँ? बल्ल तङ्ग्रेछ अनि मायालुहरू I love you दिँदैछस्, मजा गरिरहेछ यसले आज। ल ओके, हाम्रो लिङबारी पछिको है सेकेन्ड चाहिँ हाम्रो यहाँनिर गुरुङ बिबीको थियो। र हाम्रो भाइहरूसँग अब 2 वर्षपछि केटाहरू चाहिँ पूर्व घुम्नु आएको थियो है। अब पूर्व घुम्नु आउँदाखेरि ल नि त भेटौँ भनेर चाहिँ हामी यहाँ भेटेको थियौँ।
यो
र यहाँ हामी मजाले आज खायौँ, रमाइलो गऱ्यौँ, भेट्यौँ, गफसप हान्यौँ।
अब अर्कोचोटि चाहिँ हाम्रो घरमा भेट्नुपर्छ दाइ।
अब फेरि टोलीहरू फेरि अब जाँदैछ है, हाम्रो बाई बाई भन्ने बेला भएको छ।
अब छोरा र छोरीको सासको छेवार, छोरीको भोजपुरमा आउनुपर्छ दाइ।
कहाँ गर्ने त चाहिँ, पाहाडमा गर्ने कि काठमाडौँ? ल त्यतिखेर म ट्राई गर्छु नि ल, पुरा ग्याङलाई लिएर आउँछु, यता भाइ पनि आउँछ होला नि त होइन?
ए आउनै पऱ्यो नि।
ल ओके,
रमाइलो गर्नुपर्छ दाइ त्यो बेला।
ल अब धेरै रमाइलो भयो, अब हामी पनि जानुपर्छ। यसलाई अझै एक्सर्साइज गराउँदै लान्छु म उ त्यसलाई है।
हो अहिले त फ्रेस भइसक्यो नि। ल 1 2 गरौँ त।
अहिले अलिक उफ्रिँदैछ है, उफ्री त।
1
ओए यतिको ब्यालेन्स त हुनुपर्छ है।
1 2 1 2। अनि अहिले त ओभर फ्रेस भयो त।
ल बेसारे दे नि त एकपल्ट लु, मेरो माया तिमीलाई बेसारे दे त लु दाईको अगाडि, नलगा न अरे लु त, लु लु न मेरो माया ती खोइ त हौ।
लु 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 लु, म पनि सघाउँछु, म पनि सघाउँछु, म पनि सघाउँछु, म सघाउँछु क्या भाइ।
अरे लजायो लजायो केटो। ल अब हामी जानुपर्ने हुन्छ, ल राम्रोसँग
हस् त,
हुन्छ हुन्छ मेरो दाजु, thank you, bye bye.
जानु ल अब। ल okay, ल ओके, ल ल ल ल ल ल बाई बाई है त।
हस् त, नमस्ते।
घन्टी के हो त? खुट्टा च्यातेर बाई भन्ने हो? यसो जोडेर।
ओके ल अब हामी जान्छौँ है त योरमा। आज चाहिँ है हाम्रो हल्का टुर थियो है, अहिले चाहिँ हामी घरमा आइसक्यौँ। र टुरमा चाहिँ यो ल्याङफ्याङ घरमा नहोस् भनेर चाहिँ यसलाई मैले सँगसँगै डुलाएको थिएँ। अनि त्यस्तै हो, ल्याङफ्याङ भएर लडो पनि त्यहाँनिर बिजोग पनि भयो। अनि अब यो भिडियोलाई चाहिँ यहाँ समाप्त गरौँ होला। खास गरेर आजको भिडियोको मेन उद्देश्य भनेको यसलाई चाहिँ सुधार केन्द्र पनि हालिदिउँ कि भनेर चाहिँ सुधार केन्द्र पनि हेर्नु गएको थिएँ है। अब जति गरे पनि हुँदैन रहेछ है। यसको चाहिँ आधी कलेजो चाहिँ अब 25 या 30% चाहिँ यसको लिभर ड्यामेज भइसकेको छ, अस्तिदेखि मैले चेक गराएको थिएँ। अनि यसले चाहिँ खानु छोड्दैन, अनि मैले पनि सुधार्न सक्दैन है। यति भन्दै यो भिडियोलाई चाहिँ समाप्त गरौँ होला है। अबदेखि सुध्रिन्छस् कि तँलाई सुधार केन्द्र?
सुध्रिनुपर्छ त।
अन्त ओके साथीहरू, आजको हल्का टुर एन्ड ट्राभलको भिडियो भयो। यस्तो भिडियो चाहिँ कहिले कहाँ आउने गर्छ। यति भन्दै यो भिडियोलाई यहाँ समाप्त गरौँ। अब फेरि हाम्रो जङ्गल हन्टिङतिर लागौँ है त साथीहरू। अर्को भिडियो चाहिँ पक्का हाम्रो जङ्गल सर्भाइभलवाला आउनेछ। Okay, thanks for watching us, thanks for joining us, see you on next vlog है त।
Bye bye.